क्रोएसियामा ट्याक्स रिफन्ड हुन्छ भनेर मैले योभन्दा अगाडिको भिडियोमा भनेको थिएँ र धेरैजना साथीहरूले चाहिँ मलाई सोधिरहनु भएको थियो मेसेजमा र कमेन्टहरूमा, कसरी लिने, कहाँबाट लिने र त्यसै गरेर सबै सिटीमा यो एभाइलेबल छ छैन र डकुमेन्टहरू चाहिँ के के चाहिन्छ र त्यसै गरेर हामीले ट्याक्स रिफन्ड लिँदाखेरि चाहिँ त्यो बापत आउने पैसा चाहिँ हामीले तत्काल पाउँछ पाउँदैन भनेर चाहिँ धेरैजना साथीहरूले सोधिरहनु भएको थियो। र यसको बारेमा कुरा गर्नुपर्दा चाहिँ हजुरले यो जुनसुकै ठाउँबाट पनि तपाईँले लिन सक्नुहुन्छ, प्रत्येक सिटीमा एभाइलेबल छ। र यो लोकेसन र अफिसको नामहरू चाहिँ होइन मैले योभन्दा अगाडिको भिडियोमा भनिसकेको छु। यदि तपाईँहरूले हेर्नु भएको छैन भने मेरो अघिल्लो भिडियोमा हेर्न सक्नुहुन्छ, अफिसको नाम मैले त्यहाँ भनेको छु, प्रत्येक सिटीमा हुन्छ यो चाहिँ होइन। र अर्को भनेको चाहिने डकुमेन्ट भनेको तपाईँलाई जस्ट टिआरसी कार्ड भयो भने हुन्छ है, अरू पासपोर्ट नभए पनि हुन्छ, just TRC number, TRC card, उनीहरूले हेर्ने भनेको ओआइबी नम्बर हो। र त्यसै गरेर यो चाहिँ योबाट आउने पैसा चाहिँ तत्काल हामीले चाहिँ रिसिभ गर्न पाउँदैन है, यो चाहिँ 1 महिना 2 महिना लाग्छ यो पैसा आउन चाहिँ एकाउन्टमा होइन, ब्याङ्क एकाउन्टमै आउने हो यो चाहिँ। र यो चाहिँ डिपेन्ड हुन्छ कतिजनाले एप्लाई गरेको छ भन्ने कुरामा। यो सम्बन्धी चाहिँ मैले राम्रोसँग बुझेर नै हजुरलाई मैले भनिरहेको छु होइन, मैले अफिसमा गएर बुझेको र मेरो धेरै साथीहरूले लिइसकेको छ, त्यही भएर गर्दा मैले भनेको। र त्यही हो, यो चाहिँ तत्काल पाउँदैन है, यो चाहिँ धेरैजनाले एप्लाई गरेको छ भने 4 महिना 5 महिना पनि लाग्न सक्छ होइन। जे होस् तत्काल चाहिँ पाउँदैन, अलिकति टाइम चाहिँ लाग्छ। र कतिपय साथीहरूले चाहिँ सोधिरहनु भएको थियो होइन, भन्नुभएको थियो कमेन्टहरूमा, हामी चाहिँ 30 वर्षभन्दा माथि छौँ होइन, यति यति वर्ष छौँ भनेर चाहिँ भनिरहनु भएको थियो। र कतिपय साथीहरूले चाहिँ लिइरहेको भन्ने पनि भनिरहनु भएको थियो है, यति वर्ष भयौँ होइन, 30 भन्दा माथि नै भयौँ तर हामीले चाहिँ लिइरहेका छौँ यति यति वर्षदेखि भनेर चाहिँ भनिरहनु भएको थियो। र यो सम्बन्धी चाहिँ तपाईँहरू आफै पनि गएर बुझ्न सक्नुहुन्छ है। र मैले बुझ्दाखेरि चाहिँ 30देखि माथिकोले चाहिँ पाउँदैन भनेर भन्यो र मैले चाहिँ त्यही भनेको हो यो अघिल्लो भिडियोमा। हजुर आफै पनि गएर बुझ्नुहोस् होइन, त्योभन्दा माथिकोले पायो भने झन् राम्रो हो। त्यही हो है, मैले बुझ्दाखेरि चाहिँ 30भन्दा मुनिकोले मात्रै पाउँछ भनेर चाहिँ भनेको थियो है। र यो ट्याक्स रिफन्ड सम्बन्धी चाहिँ मैले छुट्टै भिडियो बनाएर मेरो युट्युब च्यानलमा राखेको छु। यदि तपाईँले हेर्नु भएको छैन भने मेरो प्रोफाइलमा गएर हेर्न सक्नुहुन्छ र त्यहाँ भिडियोमा चाहिँ मैले सबै भनेको छु। पछि हामीलाई नेपाल जाँदा आउँदा अथवा यहीँ बस्दा प्रब्लम हुन्छ हुँदैन सबै कुरा मैले खुलाएको छु, तपाईँहरू गएर हेर्न सक्नुहुन्छ है।